Hello everyone, welcome to my vlog. म चाहिँ आज मेरो कम्पनीको हेड अफिस जाँदैछु सानो कामले गर्दाखेरि। अहिले यहाँ बस स्ट्यान्डमा आइपुग्न लागेँ, बस चढेर जाने हो है त। अब बाटो क्रस गर्नुपर्ने हुन्छ, गाडी सुरु आएको खोला बगे जस्तो। बाटो क्रस गरेर बस चढेर जाने हो। र फाइनली बाटो क्रस पनि गरियो, गाडी नभएको मौका हेरेर। अब 999 पक्र्ने हो, मालिया हेड अफिस जाने हो। उता बाहिरको भ्यू यस्तो छ आज, हल्का हावा चलिरहेछ, र पनि ठिकै छ। ऊ पर जानुपर्छ बस स्ट्यान्ड चाहिँ त्यहाँनिर। ऊ त्यहाँ मान्छे बसिरहेको देखियो नि। बाटो क्रस गरिदिउँ चिलमा होइन। यहाँ चाहिँ यो बिच एरिया भएर होला रुखहरू टन्नै छ त्यो। बिल्डिङको भएपछि। यो त्यहाँ मान्छे बसिरहेको छ नि दुई तिनजना। त्यहाँ बस स्ट्यान्ड हो, यहाँनिर बस स्ट्यान्ड हो। अब एकछिनमा भेट्छु है त। गाडी पनि आयो जस्तो लाग्यो। 999। यो हो कि होइन? ए, 999 होइन। सिटी बस हो, 102X मा चढेर जाँदैछु। बाहिरको। फाइनली बस पनि चढ्यो। अबको सफर हुनेछ लगभग आधी घन्टा जति, त्यसपछि म हेड अफिस पुग्छु। फाइनली म के भन्छ मालिया बस स्ट्यान्डमा पनि आइपुगेँ। बसले अगाडि नि पछाडि रोकिदियो यार, झ्याउ लाग्यो मलाई त। अब बस स्ट्यान्ड हो, परको टावर देख्यो अनि त्यही हेड अफिस, यो टावर देखेछ नि त्यही हेड अफिस। त्यहाँ गएर एकछिनमा भेट्छु ल। बस हिरो लास्ट खतम हुन्छ यार, भनेको ठाउँमा रोकिदिँदैन, अगाडि पछाडि रोकिदिन्छ, झ्याउ लाग्छ मलाई त। मालियाको केपिटिसी बस स्टेसन होइन, यो मालियाको पुल ठिकै होला। केटाहरूले अगाडि रोक्नु पऱ्यो, कस्तो पछाडि रोकेर झ्याउ गर्दै त। यो बिल्डिङ हो, त्यहाँ गएर एकछिनमा भेट्छु ल।
ड्युटी गर्ने हुन् देखिरहेको हेर, सिटीमै छ क्या अफिस पनि। पछाडि गएर नाइन फ्लोरमा छ। भित्रबाट छिरेर सरर जाने हो। नाइन फ्लोरमा छुट्टी जाने हो। हेड अफिस नाइन फ्लोर दबायो चार हेड अफिस आइयो। अब एकछिनमा भेट्छु ल, हुँदैन होला हेड अफिसमा रेकर्ड गर्नलाई, प्राइभेसी हुन्छ उनीहरूको पनि होइन, हरेक कुरा के के हुन्छ। एकछिनमा भेट्छु, बाई। कस्तो कालो अँध्यारो अफिस पनि है, अफिसहरू यस्तो छ। अफिसमा डेकोरेसन गरिराखेको। लोकेसनमा जान्छु, पुरानै लोकेसनमा यसो जाने, केटाहरूसँग गफ गर्ने, कफी खाने, बस्ने, त्यही हो। अनि एकैचोटि बेलुका रुम जान्छु कि खै के गर्छु, बेलुकै जान्छु होला रुम। यही हो मौका भाइ, काट्दै बाटो बाटो काट्दैछु म चाहिँ होइन। बा यता पनि खुल्दो रहेछ, भाग भाइ भाग भाग। अफिसियली काम गर्नलाई नि लास्ट टाइम लगाइदिन्छ यार, झ्याउ लाग्छ जस्तो भएपछि। कामै भएन, काम भएन। हेड अफिसबाट फर्केको। यो हेड अफिस यस्तो रिस उठ्दो छ नि आज हेड अफिस, थैट काम भएन। अब फेरि किन हो के गर्नु त। यो अफिसियली काम गर्नलाई कत्रो टाइम लगाइदिन्छ यार, साह्रो झ्याउ लाग्छ यो चाहिँ नि। यो अब एक हप्ता कुर्नुपर्ने भयो अझै पनि, दिमाग खराब भयो। त्यसोमा झ्याउ लाग्दो यार। म चाहिँ हेड अफिसबाट निस्किसकेँ। हेड अफिस त्यही हो, यो बिल्डिङ त्यही हो हेड अफिस। म निस्किसकेँ हेड अफिसबाट। आज कामै बनेन, यति रिस उठिरहेको छ नि। उनीहरूको काम भएपछि छिटो गर्नु पर्थ्यो, हाम्रो काम गर्नुलाई चाहिँ अफिसमा त यति ढिलो गर्छ नि, साह्रै झ्याउ लाग्छ यार। अब सिटी बस वेट गर्छु, अनि एकछिनमा जान्छु। गाडीको स्पिडहरू त्यस्तो छ नि, या स्पिडमा आउँछ गाडीहरू, 80-90को स्पिडमा आउँछ गाडी। यो पुल चढ्दा मलाई रिङ्गटै लाग्यो होइन। कालीपुल यस्तै छ यो ब्रिज होइन। यो ब्रिज क्रस गरेपछि एटलिस्ट 5 मिनट हिँडेपछि म चाहिँ आफ्नो निवास त भनौँ आफ्नो अपार्टमेन्ट पुग्छु। एकछिनमा भेटौँ है त, अब ब्रिज चढ्नु पऱ्यो। यो पुल ब्रिज त झरिसकेपछि है त। हावा पनि चलिरहेछ, घाम पनि लागिरहेछ। के खालको मौसम भयो आज यो सु। ल अब फाइनली रुममा आइपुग्न लागेँ। ऊ पर केटाहरू जान्थे फुटबल खेल्न, हाम्रो दाईहरू। आजभोलि त खेल्दैन होला फुटबल पनि। अब रमदान लाग्ने बेला भइहाल्यो। यो र माबुल्लीको ग्रान्ड हाइपर। अब सिधै रुम जाने हो एक हप्ताको लागि। अझै पनि एक हप्तासम्म चाहिँ मैले वेट गर्नै छ अझै पनि है। सायद सोमबार मङ्गलबार मेरो काम हुन्छ होला। अब भोलिको चाहिँ प्लान के छ हेरौँ, भोलि के हुन्छ। भयो भने यहाँको नेसनल डे हो, भोलि सिटीतिर गएर यस्तो लाइभहरू गर्नुपर्छ कि जस्तो लागेको, हेरौँ के हुन्छ। एनर्जी ड्रिङ्क लिएर आएँ, रेड बुल, थाके जस्तो भयो होइन। एनर्जी ड्रिङ्क खाने, एकछिन रेस्ट गर्ने। फाइनली रुम पनि आइपुग्यो। मेरो रुम यही हो, यही हो रुम। ल आजलाई यति नै। Thanks for watching.